र नेपालमा सञ्चार माध्यमहरूमा कथाकारहरूको कमी छैन। थुप्रै कथाहरू मैले अनलाइनहरूमा पनि पढेँ। कतै कच्चा भेटियो, कतै पक्का भेटियो भन्ने अनेक खालका कुराहरू सुनिए। कतै राजतन्त्र फर्काउने कुरा पनि टुङ्गो टाङ्गै भयो भन्ने कुरा पनि सुनिए। त्यति साह्रो दरिद्र चिन्तन किन हुन्छ नेपालमा, नेपाली समाजमा, नेपाली राजनीतिमा, नेपालको सञ्चार जगतमा? अचम्म लाग्छ। म यस्तो परिस्थितिमा के मात्रै भन्न चाहन्छु भने जनताको सुसूचित हुने हक भनेको दिग्भ्रमित सुसूचित हुने हो र हाम्रो सञ्चार क्षेत्रको काम पनि सुसूचित गर्ने हो। त्यति मात्रै म भन्न चाहन्छु। र त्यो मेरो आग्रह पनि हो, हामीले हाम्रो समाजलाई सुन्दर समाज, सभ्य समाज बनाउन कुनै पनि चिजलाई समुचित, मर्यादित र विधिवत ढङ्गले एउटा सभ्य समाज जसरी परिचालित हुन्छ, सभ्य व्यक्तिहरू जसरी परिचालन हुन्छ, त्यस्तै हामीले समाज निर्माण गर्नु छ। यतापट्टि हामी सबैको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले ढिलो गरी सरकारले प्रदेशका केन्द्रहरू र प्रदेश प्रमुखहरू तोकेको छ, जो धेरै ढिलो गरी तोकियो। यति ढिलो हुन हुने थिएन। यसभित्र वास्तवमा कुनै पनि हिसाबले संवैधानिक प्रश्नलाई हामीले बुझ्न जरुरी छ। हामीले संविधान बनाएका छौँ, यसको कार्यान्वयनमा प्रारम्भ गरेका छौँ भर्खरै जसो। संविधान एकछिनका लागि, अलिक समयका लागि होइन, यो लामो समयका लागि बनाइन्छ र हामीले ऐतिहासिक आन्दोलनहरूको क्रममा उपलब्धिहरूको एउटा निष्कर्षको रूपमा संविधान सभाबाट संविधान बनायौँ। हाम्रो संविधान नयाँ संविधान नै छ। यसको कार्यान्वयनमा यसलाई लोकतन्त्रका निम्ति यो संविधान बनायो, लोकतन्त्रको यो उपज हो, लोकतन्त्रका निम्ति हो, लोकतान्त्रिक अभ्यासका निम्ति हो, लोकतन्त्रको साँचो अभ्यासका निम्ति हो यो संविधान। यसको कार्यान्वयन त्यसका निम्ति हो। यसलाई अपव्याख्या गर्ने, कतै जटिलतामा फसाउने जस्ता कामहरू कहीँ कतैबाट पनि हुनु हुँदैन। आग्रह, आवेश, उत्तेजना जस्ता कुराहरू वा लोकतान्त्रिक व्यवहारभन्दा पृथकका व्यवहार वाञ्छनीय हुँदैनन् र हामीलाई अब जनादेश अनुसार देशलाई सुशासनको बाटोमा, स्वच्छताको बाटोमा र समृद्धिको बाटोमा लानु छ। त्यसका निम्ति लोकतान्त्रिक मूल्य मान्यता अभ्यास सर्वोपरि कुरा हो। संविधानको परिपालना, त्यसको सही व्याख्या र त्यसको सही कार्यान्वयन हो आधारभूत कुराहरू, महत्त्वपूर्ण कुराहरू। त्यस अनुसार अगाडि बढ्ने कुरामा हामी कृतसङ्कल्प छौँ। अब यस बीचमा म एक हप्ता बाहिर रहँदा कार्यवाहक अध्यक्षको रूपमा उपाध्यक्ष वामदेव गौतमजीले जसरी कुनै रिक्तता महसुस हुन नदिने गरी पार्टीमा नेतृत्व प्रदान गर्नुभयो, त्यसका निम्ति म गौतमज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अरू सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
यस बीचमा जिज्ञासाहरूका लागि र विचार प्रस्तुतिका लागि विभिन्न विषयहरूमा रुचि राखेर आफ्ना दृष्टिकोणहरू बोलेर लेखेर कुनै हिसाबले प्रस्तुत गर्ने साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र अब मलाई लाग्छ तपाईहरूले सुन्न खोजेका कुराहरू पुरा भयो होला।
एउटा प्रश्न छ जस्तो
केपी शर्मा ओलीले जस्तो हिजो सरकारले नियुक्त गरेको प्रदेश प्रमुख र अस्थायी राजधानी त परिवर्तन भइहाल्छ, किनभने वाम गठबन्धनको नेतृत्वमा सरकार बनेको, तपाईँ प्रधानमन्त्री भइसकेपछि प्रदेश प्रमुख चाहिँ हटाउने सम्भावना कतिको छ? त्यसपछि दोस्रो प्रश्न, तपाईँले भन्नुभएको थियो जाँदाखेरि एक हप्ता अघि अब पार्टी एकता हुन्छ 15 दिनभित्र भन्नुभएको थियो। त्यो एकताको मापदण्ड, नीति र नेतृत्वमा अब कसरी सहमति हुन्छ, जनता जान्न चाहन्छ, आज प्रश्न रूपमा बताइदिनुहोस्।
जनता जान्न चाहन्छ, मैले 15 दिन भने हो र
हो भन्नुभयो, 10-15 दिन भन्नुभयो
स्योर
थियो, भन्नुभयो, अस्ति भन्नुभयो, हो भन्नुभयो, हो 15-20 दिन भन्नुभयो।
15 दिन भन्नु जे होस्, छोटो समयमा भन्ने अर्थ होला। त्यसमा अलिकति समय थप्दा भयो, किनभने म बाहिर गएको थिएँ। यो तीव्रताका साथ अगाडि बढ्छ।
तपाईँको प्रतिक्रिया?
प्रदेश प्रमुखहरू चाहिँ वाम गठबन्धनको सहमतिमा तोकिएको हो त? त्यसो भए
होइन, तोक्नु भन्ने सहमति हो। कहाँ कहाँ तोक्नु, कसले तोक्ने भन्ने संवैधानिक व्यवस्था सरकारले गर्ने भन्ने छँदैछ, त्यस अनुसार गर्नु भन्ने हो। को को तोक्ने र कहाँ तोक्ने भन्ने सरकारको कुरा।
अहिलेको तोकिएका प्रमुख र त्यो सदर त्यो राजधानीप्रति सहमति छ कि छैन?
हाम्रो सहमति हो छैन, हाम्रो सहमति
यो अस्थायी राजधानीको विषयमा जुन किसिमको आन्दोलन चर्किरहेको छ नि, यो विषयमा तपाईँको प्रतिक्रिया के छ? जस्तो 3 नम्बरको हेटौडा लगेर सारिएको छ, यो धनकुटामा आन्दोलन।
सारिएको भन्न त मिल्छ मिल्दैन मलाई थाहा भएन, किनभने पहिले कतै तोक्या भए सारेको भन्न मिल्थ्यो, पहिली पटक तोक्दा त कसरी सारेको भन्ने र परिवर्तन गरेको सारेको भन्न त मिलेन। अब मलाई लाग्छ यी सबै कुरा आन्दोलनभन्दा पनि यसको विधि छ। प्रदेश सभाले आफैले निर्णय गर्न सक्छ। प्रदेश सभाले निर्णय गर्दा निर्णय गर्ने आफ्नो विधि छ, त्यसको त्यस विधि प्रक्रियाबाट निर्णय गर्न सक्छ। तसर्थ प्रदेश सभामा निर्वाचित प्रदेश सभा सदस्यहरू र प्रदेश सभाको जिम्मेवारीको कुरो हुन्छ। अनुकूलता, आवश्यकता र भोलिका सम्भावना आदि कुराहरू हेरेर कहाँ बढी उपयुक्त हुन्छ, यो प्रदेश सभाको हातमा अब गयो।